नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो आध्यात्मिक राइडर च्यानलमा। आज चाहिँ म हजुरहरूलाई भक्तपुरमा रहेको बिन्दबासिनी मन्दिर, हजुरहरूले सुन्नुभएको होला बिन्दबासिनी मन्दिर भक्तपुरमा भनेर, र कहाँबाट जाने, के के छ त भनेर म सम्पूर्ण देखाउने छु हजुरहरूलाई। एकदमै राम्रो छ साथीहरू बाटो चाहिँ बिन्दबासिनी मन्दिरसम्म जानको लागि चाहिँ। यहाँबाट उता चाहिँ मातेश्वर पनि गइन्छ, अनि त्यहाँ यहाँबाट चाहिँ अनन्तलिङ्गेश्वर पनि गइन्छ। हजुरहरूलाई म लाने नै छु। अहिले चाहिँ ठ्याक्क हामी बालकोटबाट मेरो साथीकोमा, बालकोटमा मेरो साथी हुनुहुन्थ्यो, अनि साथीलाई लिएर चाहिँ म यो बाटो बालकोटबाट यहाँसम्म सबै पिच छ, यस्तो सरर बाटो छ, एकदम राम्रो बाटो छ। त्यहाँबाट चाहिँ हामीले यहाँ बाइक राखेर दर्शन गर्न लाग्यौँ। सबसे पहिला हामीले यो कुल देवताको मन्दिर रहेछ फर्स्टमै, अनि देवीको मन्दिरमा दर्शन गऱ्यौँ होइन। यहाँबाट चाहिँ अलिकति माथि हिँडेर जानुपर्ने रहेछ। मैले चाहिँ यही मन्दिर रहेछ क्या हो बिन्दबासिनी भन्ने सोचेको थिएँ। म फर्स्टचोटि हो यो कुलमाया भगवती भनेर नामाकरण गरेको रहेछ यो मातालाई चाहिँ। त्यस पछाडि हामी यहीँ पञ्चकन्या को मन्दिर पनि गेटमै रहेको छ होइन। यहाँ पनि यो दर्शन गर्छौँ हामीले। यहाँ चाहिँ अब पञ्चकन्या भनेको छ, तर एकदमै धेरै देवताहरू मसिना एकदम धेरै देवताहरूको तस्बिरहरू छ। अब यो माता चाहिँ पाँचवटा मुख भएको एउटै माता पञ्चकन्या माताको मूर्तिको दर्शन गऱ्यौँ हामीले। गणेश भगवान पनि साथमै हुनुहुन्छ र शिवदेखि लिएर सम्पूर्ण देवता र अद्भुत किसिमको एउटा शिला पनि हामीले देख्न पायौँ। र त्यहाँबाट चाहिँ अलिकति ठ्याट्टै नाकै ठोसिने उकालो छ है साथीहरू। थोरै अलिकति हिँडिसके पछाडि चाहिँ हामीले यहाँ चाहिँ तपाईँहरूलाई दर्शन गर्न गराउँछौँ। तर के छ भने नि साथीहरू, आज चाहिँ अलि सुनसान छ होइन। एउटा नयाँ कुरा चाहिँ हजुरहरूलाई, देवीको मन्दिरहरूमा प्राय सबै ठाउँमा चाहिँ हामीले बलि दिएको देखेका छौँ होइन साथी। तर यहाँ हेर्नु त, पशु पन्छीको बलि दिन निषेध गरिएको छ है। यहाँ चाहिँ यहाँ पनि, र मैले योभन्दा अगाडि पाथिभरा मन्दिरमा पनि त्यही देखेँ होइन। अहिले देवीको मन्दिरहरूमा नि अब बलि भनेको चाहिँ खासै राम्रो चलन होइन होइन। यो चाहिँ भगवान्लाई झुक्क्याएर आफू आफ्नो पेट सोझ्याउने बाटो हो होइन। अब बलि दिँदा अब माछा मासु खाँदा त राम्रै हो, राम्रै होला नहोला आफ्नो ठाउँमा छ। यो यसको बारेमा केही भन्नुभन्दा पनि बलि दिँदाखेरि चाहिँ विशेष गरेर एकदमै कलिला मुना पाठाहरूलाई दिँदाखेरि चाहिँ यस्तो मन चुडिन्छ होइन साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ होइन, अब मासु खाने मान्छेहरूलाई चाहिँ त्यो गर्न खोजेको होइन। अनि हेर्नु न साथीहरूको, झुकेको चिज कति राम्रो देखिने र मिठो पनि हुने क्या होइन। मान्छे पनि झुक्यो भने कति ऊ लाग्छ नि त। अनि यो न्युरो यस्तो मिठो हुन्छ कि कालो न्युरो भन्छ यसलाई। यसले चाहिँ शरीरमा एकदम राम्रो फाइदा गर्छ। यो जङ्गलतिर सायद थियो होला, हामी जान सकेनौँ। अनि आयौँ हामीले ठ्याक्कै मन्दिर परिषदमा हामी पुग्छौँ। यो चाहिँ सप्तऋषिहरूको मन्दिर पनि यहाँ सबै एकदमै धेरै, अब यो गाउँमा भएको कारणले पनि होला होइन, एकदमै धेरै मन्दिरहरू चाहिँ यहाँ हामीले पाउन सक्छौँ। मन्दिरहरू, मूर्तिहरू, धेरै चिजहरूको होइन। अनि अब यहाँ गणेश मन्दिरदेखि, गणेश त जहाँ पनि नहुने कुरै हुँदैन होइन। सरस्वती मन्दिरहरू हामीले थाहा भएको अब भन्दा पनि बढी मन्दिरहरू चाहिँ यहाँ यो चाहिँ अब भनौँ कालीको रूप हुनसक्छ होला होइन। विष्णु र लक्ष्मी विष्णुको प्रतिमा हामीले देख्न सक्छौँ यहाँ। नागको पनि अब जे सबै पूजामा चाहिँ यो मन्दिरमा चाहिँ भिडै हुने रहेछ भन्ने कुराहरू चाहिँ यस्तो सबै मूर्तिहरू राखे पछाडि चाहिँ हामीले अनुमान लगाउन सक्छौँ होइन। भैरव मन्दिर पनि छ यहाँ चाहिँ होइन। भैरवको रूप स्वरूप जो चाहिँ शक्तिशाली हुनुहुन्छ शिवरूप। अनि हनुमानजी त हुने कुरै भइहाल्नुभयो। आज चाहिँ साथीहरू बन्द रहेछ है, बन्द ठ्याक्कै हामी मध्याह्नमा पुगेका थियौँ, बन्द भए पनि हात छिराएर खिच्न चाहिँ मिल्यो, किनभनेदेखि मजाले देखिने रहेछ बाहिरबाट माताको, बिन्दबासिनी माताको यो पुरानो मन्दिर भन्ने चलन पनि छ र अद्भुत अद्भुत ठाउँमा रहेको होइन। काठमाडौँ खाल्डोबाट, भक्तपुरको खाल्डोबाट होइन, टाढा अलि भित्तामा रहेको हाम्रो बिन्दबासिनी माताको मन्दिर, जो चाहिँ सिंहमा सवार हुनुहुन्छ। अद्भुत दृश्य हामीले देख्यौँ। यहाँ भित्र बसेर दर्शन गर्न नसके पनि बाहिरबाट राम्रोसँग दर्शन गर्न पाउँदा एकदमै खुसी लाग्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र साथीहरू, अब यहाँ चाहिँ
यो चाहिँ सप्तऋषिहरूको अनि यो चाहिँ राधे कृष्ण, राधे कृष्ण।
दर्शन गरेर हामी तपाईँहरूलाई अर्को ठाउँमा लाने नै छु। तर आज चाहिँ यो छोटो भिडियो, अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई अनन्तलिङ्गेश्वरको बारेमा बताउने नै छु। साथीहरू, अघि भनेको मैले यो मातेश्वर मन्दिर हो है। यस्तो अद्भुत ठाउँमा रहेको छ त्यो मन्दिर, जुन मैले अघि हजुरलाई बिन्दबासिनी मन्दिर चाहिँ जङ्गलको बिचमा रहेको छ भने यो चाहिँ फाँटको बिचमा रहेको छ। त्यहाँबाट यहाँ आउँदाखेरिको छुट्टै अनुभव भयो। त्यहाँबाट 1 किलोमिटर पनि टाढा छैन, छन चाहिँ 500 मिटर जति टाढा होला। मन्दिर सानो छ, मानव निर्मित जस्तो देखिए तापनि यहाँबाट हेर्ने भ्यू अनि यहाँको फाँटले चाहिँ मलाई चाहिँ एकदम धेरै मनमोहक बनायो साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ यहाँबाट मात्रै हाम्रो यात्रा सीमित नभएर धेरै टाढा सम्मको थियो। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ धेरै ढिला नगरी पानी पर्न, एकदमै पानी पर्न लागिरहेको थियो। हेर्नु न आकाश कति कालो भइरहेको छ, पुरा रुन लागेको जस्तै देखिरहेछ। अनि त्यहाँबाट चाहिँ हामी यो घर मासतिर हुँदै सिधा यो मासतिर हुँदै यो जङ्गलको बाटो हामी अनन्तलिङ्गेश्वर जाँदैछौँ साथीहरू। नेक्स्ट भिडियोमा हजुरहरूलाई देखाउनेछु। अहिलेको लागि बाई बाई, सब्सक्राइब गरिदिनु होला।